नमस्कार। मुलुकको 42औं प्रधानमन्त्री बालेन शाहलाई कडा झट्का लागेको छ। यो झट्का कसरी लाग्यो यो बारेमा म तपाईलाई भिडियोमा विस्तारमा बताउने छु। पुरै भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईले अब 25 जनाले सब्स्क्राइब गरेपछि 1000 को कोटा पुग्छ। बालेन शाहलाई कडा झट्का लागेको छ। मुलुकको 42औं प्रधानमन्त्री बालेन शाह, जुन प्रधानमन्त्री बनेको 2 महिना नबितेकन यस्तो झट्का लागेको हो। नेपालको संविधान बनेपछि सबैभन्दा पहिला 76 को धारा 1 अनुसार प्रतिनिधि सभाको बहुमत प्राप्त नेताको रूपमा यो संविधान बनेपछि बालेन शाहको नियुक्ति भएको थियो। योभन्दा अगाडि जुनसुकै प्रधानमन्त्री पनि मिलिजुली सरकारको धारा 76 को 2 अनुसार दुई वा दुई पार्टी मिलेर बनेका थिए र यो एकल बहुमतको दुई तिहाई बहुमतको 52 लाख भोट प्राप्त गरेको जेनजी मुभमेन्ट पछि आएको शक्तिशाली प्रधानमन्त्रीलाई राष्ट्रपतिले झट्का दिनुभएको छ, नराम्रोसँग झट्का। बालेनले पेश गरेको अध्यादेश राष्ट्रपतिले फिर्ता पठाइदिनु भएको छ। राष्ट्रपतिले फिर्ता पठाउँदा के भन्नुभएको छ भने यो चिठीमा, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधान बमोजिम यसअघि संवैधानिक परिषदको काम कर्तव्य अधिकारको कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणको लागि मिति 2082 असार 25 मा पेश भएकोमा सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको तत्कालीन प्रधानमन्त्री परिषदको मिति 2082 मङ्सिर 2 गतेको निर्णय बमोजिम प्राप्त भएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधिको पहिलो संशोधन अध्यादेश 2082 जारी नभएको समेत स्मरण गराउँदै सम्मत 2083 वैशाख 14 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सिफारिस भई आएको संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधिको पहिलो संशोधन अध्यादेश 2083लाई विषयवस्तुको सन्दर्भमा पुनर्विचार गर्न पठाउनु भएको छ। 2083 साल वैशाख 20 गते आइतबार भनेर राष्ट्रपति कार्यालयबाट यो पत्र आएको छ। भनेपछि बालेनले सिफारिस गरेको, झन्डै दुई तिहाई सरकारले सिफारिस गरेको विधेयक अध्यादेशलाई उहाँले राष्ट्रपतिले फिर्ता गरिदिनु भएको छ। यसबाट के असर पर्छ भन्दा संवैधानिक परिषद सम्बन्धी यो थियो। अहिले नेपालको संविधान अनुसार संवैधानिक परिषदमा को को हुन्छन् भन्दा प्रधानमन्त्री अध्यक्ष हुन्छन्, प्रधान न्यायाधीश रहन्छन्, प्रतिनिधि सभाका सभामुख रहन्छन्, राष्ट्रिय सभाको अध्यक्ष रहन्छन्, प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेता रहन्छन्, प्रतिनिधि सभाको उपसभामुख रहन्छन्। यसरी 6 जना रहने व्यवस्था छ संवैधानिक परिषदमा। 6 जनामा बालेन शाह प्रधानमन्त्री यसमा तपाईँको बहुमतमा रहँदैनन्। त्यस कारणले गर्दा यो 3 जना भए पनि हुने भनेर जुन पठाएको थियो त्यो राष्ट्रपति कार्यालय फिर्ता गरेको हो। अब अख्तियारको प्रमुख र सदस्यहरू नियुक्ति गर्दा, निर्वाचन आयोगका प्रमुख र सदस्य नियुक्ति गर्दा, लोकसेवा आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्दा, मानव अधिकार आयोगको लगायत संवैधानिक निकायमा नियुक्तिको लागि नियुक्ति गर्दाखेरि बालेन शाह अब अल्पमत पर्दैछन्। उनले चाहे अनुसारको अख्तियारको प्रमुख बनाउन पाउँदैनन्, लोकसेवा आयोगको प्रमुख बनाउन पाउँदैनन्, निर्वाचन आयोगको प्रमुख बनाउन पाउँदैनन्, मानव अधिकार आयोगको प्रतिनिधि प्रमुख पनि बनाउन पाउँदैनन्, सदस्य पनि बनाउन पाउँदैन। किनभने प्रधानमन्त्री अध्यक्ष एकजना हुनुहुन्छ, प्रधानमन्त्रीसँग प्रधान न्यायाधीश स्वतन्त्र हुनुभयो, प्रतिनिधि सभाका सभामुख 2 जना भयो, राष्ट्रिय सभाको अध्यक्ष नेकपाको नेता हुनुहुन्थ्यो, प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेता काङ्ग्रेसको हुनुहुन्छ र प्रतिनिधि सभाको उपसभामुख अर्कोको पार्टीको हुनुहुन्छ। यो कारणले गर्दाखेरि बालेन शाह अल्पमतमा संवैधानिक परिषदमा अहिले झनै दुई तिहाई भए पनि संवैधानिक परिषदमा बालेन शाह अल्पमत हो, अल्पमतमा भएको प्रधानमन्त्री हो। त्यस कारणले गर्दा यो ठुलो झट्का हो बालेन सरकारलाई, यो सबैभन्दा ठुलो झट्का हो। अब यो झट्काबाट कसरी बालेन शाह अगाडि बढ्छन् होइन, यो राष्ट्रपतिले जुक्ति के पहिला जुक्ति लाएर एउटा व्यवस्था जोगाए, अब यो के जुक्ति लाए राष्ट्रपतिले र यो संवैधानिक परिषदको जुन ऊ छ त्यो संरचनालाई बचाए होइन, यो बारेमा तपाईहरूले तल लेख्न सक्नुहुन्छ। र यो ठुलो झट्का हो सरकारलाई, यो बालेन सरकारलाई अहिले आएको मध्ये सबभन्दा ठुलो झट्का हो। किनभने अहिले बालेन शाहले पठाएको अध्यादेश राष्ट्रपतिले पुनः विचार गर भनेर फिर्ता पठाइदिनु भएको छ। र अघि मैले यो पत्र पनि यहाँ राखेको छु र पढेर पनि सुनाएको छु। संवैधानिक परिषदमा को को रहन्छन् त्यो पनि भनेको छु। त्यस कारणले गर्दा बालेन सरकारलाई यो अध्यादेश फिर्ता भएको हो होइन।
र परिषदमा मैले अघि भने 6 जना हुन्छ, 3 जनामा बराबर निर्णय गर्न सकिने प्रावधान राखेकोमा यसमा असहमति जनाउँदै उक्त प्रस्ताव पुनः विचार गर्न पठाउन आग्रह गर्दै राष्ट्रपतिले फिर्ता गर्नुभएको हो। योभन्दा अगाडि पनि फिर्ता गर्नुभएको, अहिले पनि फिर्ता गर्नुभएको छ होइन। 4 जना उपस्थिति भएर बैठक बस्न सक्ने र उपस्थित सदस्य सङ्ख्या अर्थात् 3 जनाले निर्णय गर्न सक्ने व्यवस्था राखेको थियो। यसमा यो फिर्ता किन गर्यो भन्दा यो कारणले गर्यो। तर राष्ट्रपतिले यस्तो व्यवस्थाले बहुदलीय प्रणालीको आधारभूत मर्म कमजोर हुने ठहर गर्नुभएको छ। परिषदको कुल सदस्य 6 जना रहेका कम्तीमा 4 जना सहमत हुनै पर्ने तर्क छ। राष्ट्रपतिका कानुनी सल्लाहकारले पनि यो फिर्ता भएको कुरा गर्नुभयो। यो सरकार यो कुरा बुझ्नुपर्छ। संवैधानिक परिषद किन गठन गरेको भन्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको तीनटा अङ्ग हुन्छ राज्यका, ती तीनटा अङ्गको समान रूपमा प्रतिनिधित्व होस् भनेर हो होइन। कार्यपालिकाको प्रधानमन्त्रीले प्रतिनिधित्व गर्नुहुन्छ, न्यायपालिकाको प्रधान न्यायाधीशले प्रयोग गर्नुहुन्छ र सदनको तल्लो सदनको प्रतिनिधि सभाको सभामुख र उपसभामुखले गर्नुहुन्छ, राष्ट्रिय सभाको अध्यक्षले गर्नुहुन्छ र योभन्दा सरकारभन्दा भिन्न प्रमुख प्रतिपक्षी दलको नेता पनि रहनुहुन्छ। यस कारणले गर्दा 6 जनाको संवैधानिक परिषद भनेको यो महत्त्वपूर्ण निर्णय हो। यो महत्त्वपूर्ण निर्णय हो। सरकार चलाउनु र राज्य चलाउनु फरक कुरा हो। त्यस कारणले गर्दा संवैधानिक अरू नियुक्तिहरू सरकारले गर्ने नियुक्ति हो र संवैधानिक परिषदले गर्ने नियुक्ति राज्यले नियुक्ति गर्ने हो। किनभने यो सबैको सहमति हुनुपर्छ नि त। प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, अदालत, सर्वोच्च अदालत, सरकारको सहमति हुनुपर्छ नि त। त्यस कारणले गर्दाखेरि यो शक्ति सन्तुलन खलबल हुन्छ भनेर राष्ट्रपतिले यो फिर्ता पठाउनु भएको हो। तर यो ठुलो झट्का हो बालेन सरकारको लागि। यो भिडियो कस्तो लाग्यो, के लाग्यो, तपाईहरुले तल प्रतिक्रिया लेख्नुहोला र भिडियो हेरेपछि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई बिदा हुन्छु, यस्तै यस्तै भिडियो लिएर आउँछु। नमस्ते।